समारोहका सभापतिज्यू र डबलीमा बस्नुभएका हाम्रा वक्ता साथीहरू र विभिन्न स्कुलहरूबाट पाल्नुभएका हाम्रा प्रिन्सिपल साथीहरू, अभिभावक दाजुभाइ तथा दिदीबहिनीहरू, बाल विकासले जस्तै अन्य विश्वविद्यालयले पनि अथवा विद्यालय विश्वविद्यालयहरूले पनि राम्रो र असल नागरिक बनाउने कार्यमा जोड दिएको भए राम्रो छ, राम्रो हुन्थ्यो भन्ने धेरै कुराहरू हामी सुन्छौँ। तर त्यसको निम्ति सरकारले बरु हाम्रो भक्तपुरलाई नै एउटा टेस्ट ट्युबको रूपमा प्रयोग गरोस् भन्ने हामीले चाहेका हौँ। सानो ठाउँ छ, साथसाथै राजधानी नजिक छ, तुरन्त बिग्रियो भने मर्मत सम्भार गर्न पनि सजिलो छ। यी सबै कुराहरूले हामीले भनेको यो सुनिरहेको छैन सरकारले। तर एक दिन त एक दिन सरकारले सुन्नुपर्ने स्थिति नै आउँछ। अनेक किसिमको प्रयोगहरू विभिन्न जिल्लाहरूमा हुन्छ तर असफल। त्यो स्कुलबाटै हामी यसलाई सुरु गरौँ भन्ने हाम्रो उद्देश्य हो। नाफालाई भन्दा पनि हामीलाई हाम्रो देश सानो भएको हुनाले कुनै पनि बेलामा ठुल्ठुला देशहरूको थिचोमिचो हुने सम्भावना जहिले पनि रहन्छ। त्यसको निम्ति हामी सबैले आफ्ना विद्यार्थी भाइ बहिनीहरू र आफ्ना छोराछोरीलाई देशभक्तिको कुरा सिकाउनै पर्ने हुन्छ बच्चैदेखि। यदि हामी विद्यार्थीको बेलामा हाम्रा शिक्षकहरूले र हाम्रो सङ्गठनले हामीलाई यस्तो नसिकाएको भए हामी अहिले नेपालमा होइन विदेशमै होला हामी पनि। त्यसकारण अब हामीले नयाँ पुस्तालाई त्यसरी नै हाम्रो देशको विषयमा असल नागरिक बन्ने विषयमा हामीले त्यो भावनाबाट प्रेरित गर्नुको निम्ति उत्साह स्कुलहरूले अभिभावकहरूले देखाउनै पर्ने म देख्छु। होइन भने अहिले देखिहाल्नुभयो, अघि पूर्ववक्ता साथीले पनि भन्नुभयो, थोरै जनसङ्ख्या भएको, नेपालकै जस्तो जनसङ्ख्या भएको भेनेजुएलामा एकै रातमा राष्ट्रपति र उनको जहानलाई पनि लगिहाल्यो विदेशमा, अमेरिकाले लग्यो। त्यो बत्ती निभाइदियो। जहाँ जहाँबाट भिडन्त हुने सम्भावना छ त्यहाँ पहिले नै उनीहरूले बमसम खसालेर 100जनाभन्दा बढ्ता मान्छे मारिदियो। र राष्ट्रपति भवनमा बत्ती निभाएपछि त्यहाँका सेनाहरू अमेरिकासँग डराएर हो कि के हो, सूचनाहरू उनीहरूले दियो, कुन कोठामा बस्छ त्यो सबै थाहा रहेछ। र त्यो राष्ट्रपति फलामै फलाम भएको ढोका भएको त्यो कोठामा बस्छ भन्ने पनि थाहा रहेछ। र सूचना अनुसार टर्च लाइट जस्तो हुने रहेछ। त्यो टर्च लाइट त हाम्रो बत्ती देखाउने टर्च लाइट होइन कि त्यसले त्यो आगो फाल्ने रहेछ, त्यो फलामको ढोका त पक्रिहाल्ने, त्यस्तो किसिमको पनि बन्दोबस्त गरेको रहेछ। त्यहाँ सयौँ हेलिकप्टरहरू उडिरहेका थिए, जस्तो सुकै भिडन्तमा पनि उनीहरूले जित्न सक्ने गरी। संयुक्त राज्य अमेरिका त धेरै शक्तिशाली देश हो हात हतियारले पनि। अब भेनेजुएला भनेको नेपाल जस्तै कम जनसङ्ख्या भएको र पेट्रोलको खानी भएको। पहिले त्यहाँको पेट्रोलको खानी अमेरिकी कम्पनीहरूको थियो, नाफा सबै उनीहरूले लिने भयो। अनि अहिलेको सरकारहरूले यो हाम्रो सम्पत्ति हो, अब अरूलाई हामी दिँदैनौँ, यो हामीले राष्ट्रियकरण गर्छौँ भनेर राष्ट्रियकरण गर्यो। त्यहाँको सबै जति पनि नाफा हुन्छ त्यस देशको निम्ति खर्च गर्ने भयो, जनताको निम्ति खर्च गर्ने भयो। त्यही उनीहरूलाई अरू अरू देशले पनि त्यही कुरो सिक्यो भनेदेखि अमेरिकनहरूलाई त राख्दैन भन्ने रिस तिनीहरूलाई छ। अब जस्तो कि अहिले हाम्रो जलस्रोत छ, नेपालमा छ, तर हाम्रो जलस्रोतको लगानी विदेशीले गर्छ अनि त्यो सबै हाम्रो सेप चाहिँ हाम्रो बन्छ, त्यो इन्डियामा सेप छ, साँचो उनीहरूसँग छ भने त्यो हाम्रो हो कि उनीहरूको हो? त्यस्तै जलस्रोतबाट जति पनि बिजुली आउँछ, नेपालले पनि फेरि उनीहरूसँग महँगो पैसा दिएर किन्नुपर्छ। यो कस्तो सम्झौता हो? हामीले त सानैदेखि जलस्रोतको बारेमा हामीले बुझिराखेको हुनाले नेपालमा आउने एकजना स्विजरल्यान्डको पहिलो व्यक्ति 7 सालमा ठ्याक्कै पुगेको रहेछ, टोनी हेगन भन्ने, सबै नेपाल चाहेको विशेषज्ञ हुने। उनको एउटा किताब हामीले देख्यौँ, नेपालमा धेरै नदी नाला छन्, तर नेपाललाई अहिले सानो सानो बिजुली मात्रै बनाउन आफ्नो निम्ति मात्रै भनेको दुईवटा वाक्य छन्। किन त्यस्तो भन्यो होला भनेर हामीले सुरुमा त्यो पढ्यौँ। उनको भनाइ त ठिकै रहेछ, ठुल्ठुलोमा तिमीहरूलाई हात लाग्यो भने तिमीहरूसँग पैसा हुँदैन, विदेशी सबै आउँछ, विदेशी आएछ सबै नाफा उनीहरूले लैजान्छ। ठ्याक्कै त्यही भयो। र सानसानो दुईवटा वाक्य छ, तर त्यसको अर्थ हामी बुझ्दैछौँ 60 वर्षपछि। त्यसो भएको हुनाले हाम्रा विद्यार्थी भाइ बहिनीहरूले सानैदेखि त्यस्ता कुरा सिकेको भए कमसेकम देशको निम्ति त बोल्ने मान्छे त पाउँछौँ हामी। र सबै विदेशीले जे भन्छ त्यही गर्ने, विदेशी विदेश गएर आउने, विदेशी कुरा सिकेर आउने। अब हाम्रा अर्थमन्त्रीहरू सबै विदेशबाट पास गरेका छन्, उहाँहरूले नेपालको विषयमा थाहा छैन। उहाँहरूले विदेशमा जे पढेको छ त्यही गर्यो, विदेशको कोर्स बुक त विदेशलाई फाइदा हुने हो। त्यसकारण नदी नाला भएर पनि हाम्रो देशमा प्राकृतिक स्रोत साधन धेरै भए पनि त्यसको फाइदा हामीले लिन सकेनौँ। हेर्दाखेरि सानो कुरा हो है। अर्को महत्त्वपूर्ण कुरा, म कलेजमा पढ्दाखेरि मेरो साथीहरूको कलेजको एकजना शिक्षकले आर्थिक भूगोल भन्ने किताब, सानो किताब लेख्नु भएको, त्यसमा कागजको कुरा लेखेको छ। हाम्रो देशमा कागज बनाउन धेरै कच्चा मालहरू छन्, कारखाना भएको भए हाम्रो देश आफ्नै खुट्टामा उभिन सक्थ्यौँ, विदेशसँग कागज माग्नु पर्दैन भनेर लेख्नु भएको थियो। हामी भर्खरै एसएलसी पास गरेको, त्यो क्लासमा बस्छु भने मेरो साथीलाई, उहाँ त चिन्नुहुन्छ है विद्यार्थीहरूलाई, तैपनि म क्लासमा बस्छु भनेर क्लासको त्यसो नगरौँ भन्यो, अनि बाहिरै बसेँ। तर सुनिन्थ्यो उहाँले पढाउनु भएको त्यो कुरो मलाई बच्चैदेखि दिमागमा गयो। अनि 1960मा म चिन गएपछि त्यो कागज कारखाना हेर्ने भने मैले, कागज कारखानामा धेरै फोहोर हुन्छ, अरू साथीहरू कोही यो फिल्म इन्डस्ट्रीमा जाने, त्यहाँ फिल्म कसरी खिच्छ के गर्छ त्यस्तो ठाउँमा जाने भने म त त्यो कागज कारखाना हेर्छु भने कागज कारखाना हेर्न गएँ। यहाँदेखि ठिमीसम्म धेरै ठुलो हो, मोटरमै बसेर जानु पर्ने, एक ठाउँबाट अर्को ठाउँ जानु पर्दा पनि त्यो कागज कारखानाले कागजको त्यो झोल पदार्थ जस्तो त्यसरी आउनेछ, त्यो ठिमीसम्म गइसकेपछि त्यो कागज भएर पनि त्यो बन्डलका बन्डल त्यो ट्रकहरूमा ठ्याक्कै अटाउने, यति लम्बाइ चौडाइ छ, यति यसको तौल छ, सबै त्यसैले दिने, अटोमेटिक थियो त्यो त्यसै बेला। अनि नेपालमा आएर हामीले त्यो कुरोलाई भन्यौँ। मैले चिन भ्रमण भनेर एउटा किताब लेखेँ, त्यसमा त्यो कारखानाको कुरो थियो। पछि त्यसलाई त सरकारले ब्यान लगाइदियो। नेपालको विषयमा केही गाली गरेकै छैन मैले, आफ्नै मुख आँखाले देखेको कुरा मात्रै लेखेको मैले भने हुँदैन। त्यस बेला गाउँको अस्पतालहरू पनि मैले देखेँ। गाउँको अस्पतालमा सबै एक्सरे मेसिनहरू त्यस्ता थिए। त्यस बेला भक्तपुरमा मेसिनै थिएन। भक्तपुर अस्पताल म सानैदेखि म गइरहेको, तर त्यस बेलासम्म एउटा एक्सरे मेसिन पनि थिएन हाम्रो। त्यो सबै बयान देखेपछि त गाउँ गाउँमा हुन्छ, अरू देशमा सहरमै राजधानीको नजिकमा पनि हुँदैन हाम्रो भन्ने त्यस्तो लेखेपछि ब्यान भयो। पछि फेरि छाप्यौँ हामीले यो प्रजातन्त्र आइसकेपछि। नेपालमा कागज कारखाना खोल्ने भयो, धेरै खुसी लाग्यो। हाम्रो छाली त धेरै काम लाग्दैन, पशुले पनि नखाने, अरू अरू साधारण काममा पनि लाग्ने। त्यो छालीले काम नलाग्ने छालीले कागज बनाएको रहेछ हाम्रो। अब पछि त प्रजातन्त्र त आयो, हाम्रो कागज कारखाना इन्डियाले दियो। झन्डै 28 अरबको त त्यस बेलाको त्यो कारखाना र जग्गाकै निम्ति जान्छ। त्यो 37 करोड रुपियाँले सरकारले बेचिदियो। यो कुन हिसाब हो? अरबौँ अरबौँको सम्पत्ति छ, केही करोडले बेच्यो, फेरि त्यो केही करोड पनि तत्काल दिएको होइन, त्यसले ऋण लिन्छ, राष्ट्र ब्याङ्कलाई र नेपाल ब्याङ्कलाई ऋण दिन भन्छ, त्यो ऋण दिन्छ, त्यो अहिलेसम्म तिर्यो कि तिरेन त्यो पनि थाहा छैन। यस्ता सबै कल कारखानाहरू बिस्तारै नेपालमा मित्र देशहरूले बनाइदिएको कारखाना सबै इन्डियामा गयो। नेपाललाई के फाइदा भयो? अब हामी अहिले जो अखबारहरू पढ्छौँ र हाम्रो किताबहरू जति छाप्छन् सबै इन्डियाको किन्नुपर्ने, नाफा सबै उनीहरूलाई हामीले दियौँ। हामीलाई धेरै जटिल कुराहरू थाहा छैन, अलिअलि कुरा त थाहा छ हामीलाई। यी सबै कुराहरू हाम्रो स्कुलका हाम्रो कोर्स बुकमा हुनुपर्ने हो। यदि त्यस बेलाको एकजना प्राध्यापक साथीले त्यो लेख्नु नभएको भए मेरो ध्यान त्यसमा जाने थिएन, मलाई त्यो कागज कारखानासँग मतलबै रहने थिएन। यसकारण हामीले हाम्रा विद्यार्थी भाइ बहिनीहरूले अहिले हामी जहाँ पोखरा घुम्न जाने, फलान ठाउँमा घुम्न जाने भने जस्तै कल कारखानाहरू पनि घुम्न हामीले लैजानु पर्यो। हामी सानोमा त्यो कुरो बुझेको हुनाले हामीले हाम्रो देशलाई यो चाहिन्छ भनेर, मल चाहिन्छ भनेर थाहा पाएपछि 10-15 वर्ष अगाडि म फेरि चिनमा गएपछि मैले राजदूतसँग भनेको थिएँ, म त पहिले पनि गएको, मैले भनेको कुराहरू देखाउनुहुन्छ भने जान्छु भने। अनि के हेर्ने भने एउटा फोहोर फाल्ने ठाउँ कसरी त्यहाँ फोहोरको बन्दोबस्त गर्छ त्यो हेर्ने, एउटा मलको कारखाना हामीलाई चाहिने त्यही हो। अर्बौँ अर्बौँ रुपियाँ हाम्रो देशको पैसा खेर जान्छ, बाहिर जान्छ। त्यो दुईवटा कुरामै लौ त भनेर गएँ। त्यो नानचिङ भन्ने सहर त्यहाँ पुरानो सहरको त्यस बेला 60-70 लाख मात्रै जनसङ्ख्या थियो, अहिले त करोडौँ करोड जनता भयो त्यो ठाउँमा। र झन्डै झन्डै 20-22 किलोमिटर टाढा यहाँको फोहोर त्यहाँ लगेर राख्ने रहेछ। अनि त्यो सबै कुरो त्यहाँ हेरेँ, बुझेँ, सोधेँ। त्यो सोद्धाखेरि हरेक टोल टोलमै हामीले जो नगरपालिकाले फोहोर लैजान्छ त्यसलाई काँच साँच एक ठाउँमा राख्ने, अनि कुहिने सामान एक ठाउँमा राख्ने, अनि ढुङ्गासुङ्गा अर्कै ठाउँमा राख्ने, त्यसरी सबै टुक्रा टुक्रा सबै अलगै। अब जस्तो कि काँच आयो भने त्यहाँ काँचको कारखानामा पठाइदिने भयो, अनि किल्ला काँटी त्यस्तो सबै आयो भने त्यो फलामको कारखानामा पठाउने भयो, त्यो फेरि रिसाइकल हुन्छ। अनि कुहिने सामान मात्रै त्यो ठाउँमा लैजाने रहेछ। धेरै ठुलो ठाउँमा तल चुहिने बनाएको छ, त्यो सामान एक हात डेढ हात जति त्यो फोहोरहरू राखिसकेपछि तुरन्त त्यसमा त्यति नै माटो राख्ने रहेछ माथि, तलैदेखि त्यस्तो गर्दै गर्दै माथिसम्म ल्याउने रहेछ। अनि त्यो पानी पर्दाखेरि त्यो चारैतिर वाल बनाएर त्यो ठाउँमा पानी नपार्ने र यहाँ अर्कै ढलबाट त्यो पानी जाने त्यस्तो बन्दोबस्त गरेको रहेछ। अनि त्यसको जुन फोहोरको फेरि पनि पानी जान्छ त्यसलाई ठुल्ठुलो पोखरी बनाएको छ, त्यसलाई ट्रिटमेन्ट पाउनु भनेर फेरि त्यो पानीको सबै जाँच गर्ने, त्यो ठिक्रे नदिने, अनि त्यो जहिलेसम्म पानीले नोक्सान पुर्याउँदैन तहिलेसम्म त्यसलाई औषधि राखेर जाँचिरहन्छ 24 घन्टा, त्यसपछि मात्रै त्यसलाई बाहिर पठाइदिने रहेछ। त्यस्तो किसिमको बन्दोबस्त रहेछ। हाम्रो यहाँ काठमाडौँ नगरपालिकाले हामीले के गरिरहेको छ भने धराधरसित त्यो फालिदियो। अब त्यो ठाउँमा बस्दै हुन्न भनेर त्यहाँका जनताहरू कराउँदै थिए। हाम्रो नेताहरू र मन्त्रीहरू कहिले पनि त्यो फोहोर फाल्ने ठाउँ हेर्न गएन। त्यो त अरू देशमा त जहाँ तहाँ छ। जनता मर्दैछ, त्यहाँ रोग लाग्दैछ, लाखौँ जनतालाई त्यसको असर परिरहेको छ। अब कसरी त्यो भयो त? जनताप्रति माया छैन कि, बुद्धि नै नभएको हो कि, व्यवस्था हो कि के हो, त्यो भन्न सकिन्न। अनि यहाँ भएको ट्रिटमेन्ट पाउनु भनेर जो यो ढलबाट पानी जान्छ बाहिर, त्यसको निम्ति जर्मनहरूले यहाँ बनाइदिएको थियो दुईवटा पोखरी, एउटा सल्लाहगाडीमा, एउटा इनाचुमा तल। त्यो पनि म इन्डियाबाट यहाँ आउँदाखेरि त्यो चालु नै थियो, अब त्यो पनि बन्द भयो। हाम्रो सरकारको सानसाना गल्तीले जनताले दुःख पाएका छन्। जस्तो कि त्यहाँ जो मेसिनाइज चारवटा पोखरी बनाएको छ, त्यहाँ एउटा पोखरीमा त्यो ढलको जान्छ, अनि त्यसलाई ठिरिन दिन्छ, अर्कोमा राख्छ, फेरि अर्कोमा राख्छ, अनि चौथोमा राखेपछि त्यसलाई अक्सिजनसँग अक्सिडाइजेसन भनेर भन्छ, हावामा मिल्न दिने, अनि त्यो ग्वारेर आउँछ त्यसमा। त्यो गरिसकेपछि अनि मात्रै त्यसलाई हाम्रो खोलामा पठाउँछ, नत्र त्यो माछा पनि मर्छ, अनि पशुपन्छीले त्यो खायो भने त्यो पनि मर्छ। त्यसकारण त्यस बेलासम्म 27 सालदेखि 30 सालसम्म जर्मनहरू पनि यहाँ आएको थियो। उनीहरूसँग कुरा गर्दा तपाईँहरूको खोला त अहिलेसम्म जिउँदो छ भने त्यो के भनेको भनेर सोधेपछि यहाँ त माछा साछा सब किराहरू छ नि, हाम्रो देशमा त कल कारखानाको जति फोहोर जान्छ त्यसले गर्दा केही पनि बाँच्दैन, त्यसले त्यो फोहोर हुन्छ, अहिलेसम्म नेपाल ठिकै छ भन्थ्यो। अहिले त्यो खतम भयो, अब हाहाकार भयो। नेपालको निम्ति त एकदम सजिलो हो, हामीले ठाउँ ठाउँमा यो ट्रिटमेन्ट पाउन्ड बनाइदिएको भए सफा भइसकेपछि मात्रै खोलामा पार्ने। अब त खोलाको दायाँ बायाँ जो अहिले बाटो बनायो त्यो त्यसरी बाटो बनाउनु हुन्न, त्यो कि त ट्रिटमेन्ट पाउन्डहरू एउटा एउटा ठाउँको एउटा एउटा अलग अलग त्यस्तो उपचार पोखरी बनाउने, त्यो अनि मात्रै त्यो पानी छोडिदिने भनेर भन्दाखेरि सुन्दै सुन्दैन। अब बागमतीको निम्ति अरबौँ अरबौँ रुपियाँ खर्च भइसक्यो, बागमती त्यस्तै छ। अब यहाँ नगरेको के रहेछ भने त्यो पानी उपचार गर्ने ठाउँमा कर्मचारीहरू खालि तास खेलेर बस्छ, अनि एकजना महिलालाई राखिदिएको छ, उसले पढेको पनि छैन, के पनि छैन। अब सानसानो टुक्रा, अब बिजुली निभ्यो भने त्यसलाई एउटा फ्युज राख्न पनि आउँदैन, के पनि गर्न आउँदैन। एकजना ओभरसियर मात्रै राखिदिएको भए अहिलेसम्म त्यो चल्थ्यो। अब कस्तो, अब अरबौँ रुपियाँ खर्च भयो हाम्रो, एकजना ओभरसियर र एकजना प्युन राखिदिए भए पुग्ने ठाउँमा अहिले बर्बादै भयो, सबै भत्काइदियो, सिद्धियो। अरबौँ रुपियाँ जग्गा त अरबौँ रुपियाँको जग्गा लाग्यो, त्यो ढल बनाएको भए अरबौँ रुपियाँ लाग्यो हाम्रो। यसकारण कहाँबाट सुरु गरौँ भने पनि छैन। अब हामी के हेर्छौँ भने यदि नगरपालिकालाई राम्रो बनायो भने हरेक देशमा, देशभरिकै नगरपालिकालाई राम्रोसँग हामीले त्यहाँ एउटा त्यो पानी सफा गर्ने त्यस्तो सबैको बन्दोबस्त गर्यो भने हामीलाई एक पाइला राम्रो भयो त्यो। अनि अरूलाई त्यो ओभरसियरहरू तिनीहरूलाई पनि सिकाउने सबै ठाउँमा, हरेक स्कुलमा पनि, अब स्कुलमा पनि बरोबर टोयलेट बिग्रन्छ, सबै हुन्छ, त्यो त स्वाभाविक हो। हाम्रै घरमा पनि हामी 3-4 जनाको घरमा पनि दिनको 5-10 चोटि गएपछि त बिग्रिन्छ, खिइन्छ। अस्पतालमा त सयौँ विद्यार्थीले सयौँचोटि खेल ऊ ढोका बन्द गर्छ, खोल्छ, अन्त खिइहाल्छ नि। यसकारण ठुल्ठुलो सबै स्कुलमा एउटा एउटा ओभरसियर र त्यस्तो प्लम्बरहरू राख्नुपर्ने म देख्छु। त्यति गरेपछि हाम्रो सामानहरू स्कुल बिग्रिँदैन, राम्रै हुन्छ, तार टेलिफोनको हेरचाह हुन्छ, मर्मत सम्भार मात्रै राम्रो भए पनि हाम्रो देशमा धेरै कुरा खेर जाँदैन। सिंहदरबारमा देख्यो भने जहाँ हेरे पनि बिग्रेको मोटर मात्रै छ।
त्यो त अरबौँ अरब रुपियाँको सरकारी गाडी हो त्यो, त्यसलाई के लिलाम गर्नु पर्यो कि बेच्नु पर्यो, त्यसको कुनै बन्दोबस्त छैन, ऐन कानुनमै कमी कमजोरी छ। यसकारण हामीले यी कुराहरू हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई पनि अलिअलि अलिअलि भनिराख्नुपर्ने हुन्छ। ठुलो भएपछि तिनीहरूले त्यही कुरा भन्छन्, यस्तो गर्नुपर्ने गरेर हेरौँ हामी भन्छ। हाम्रो स्कुलमा फोहोर भयो भने सफा गराउने भने जस्तै विभिन्न जिल्लामा जाँदाखेरि हाम्रो कोशी के छ, हाम्रो कोशी नदी भनेको कहाँ छ, यो कोशी हाम्रो हो कि अब इन्डियाको छ, त्यो सबै हामीले देखाउनु पर्ने। अब हामीले पहिले हाम्रै साथीहरू कति जेल परे सुस्ताको निम्ति, सुस्ता कहाँ छ भने थोरैलाई थाहा छ। हाम्रो स्कुलहरूले अब सुस्ता, हाम्रो सुस्ता भनेको यो हो, अब इन्डिया यहाँसम्म आएर बस्दियो, ती सबै कुराहरू हामीले बताएपछि ए हाम्रो सिमाना त यहाँसम्म हो, अब महाकाली नदीमा लैजानु पर्यो। एउटा हाम्रा किसान साथीहरू त्यहाँ जाँदाखेरि ओहो यो त कत्रो ठुलो नदी, यस्तो नदीको पानी हामी कहाँ, हामी किसानहरू आपसमा पानी दिँदाखेरि खेतीमा पानी लगाउँदाखेरि आलु लगाउँदाखेरि झगडा गर्ने, अलिकति पानीको निम्ति यहाँ त त्यति पानी खेर गएको छ, खेर होइन इन्डियाले लगेको छ यो भने ल हाम्रो पानी सबै इन्डियाले लगेपछि हामीले के खाने त भन्छन्। यी सबै कुरोहरू व्यावहारिक रूपले पूर्व मेची पश्चिम काली भनेर हाम्रो कोर्स बुकमा छ, हाम्रो विद्यार्थीले कहिल्यै हेरेकै छैन। त्यसकारण हाम्रो स्कुलका साथीहरूले पनि यी सबै कुराहरू हेरौँ। बरु अब जस्तै कि पूर्वमा गएपछि जनकपुर छ, जनकपुरमा पनि यो जनकपुर भनेको यस्तो हो, राजविराज यस्तो हो, सबै ठाउँ ठाउँमा लगेर हामीले देखायौँ भने केटाकेटीमा देखेको कुरो अहिले पनि हामी सम्झिरहन्छौँ। अब यो कुरालाई पहिले हाम्रो बाल विकासका साथीहरूलाई म भन्छु, उहाँले त्यसलाई सुरु गर्नुभयो भने कति विकास भयो विद्यार्थीहरूको भन्ने थाहा हुन्छ। अब हामी त भक्तपुरका मानिसहरू या हामी नेवारहरू भनौँ अरू जातिभन्दा धेरै पछि छ राजधानीमा बसेर पनि। तपाईँको घर कहाँ हो मर्सा भनेर एकजनाले भन्दा मेरो खोटाङ हो भनेपछि हाम्रो ग्रेजुएट साथीले के भनेर सोध्नुभयो, खोटाङ भनेको कुन देशमा पर्छ? त्यसको के उत्तर छ? यसको दोष कहाँनिर छ भने स्कुलतिर छ। अब कहिले चितवनसम्म नपुगेको हाम्रो बिए पढ्दै गरेको साथी अब उनीहरूलाई त्यहाँ बाहिर लैजाँदाखेरि त्यो 1-2 घन्टा त हामी घुम्नै पर्छ काठमाडौँबाट। ओहो हाम्रो देश पनि विशालै रहेछ कि भन्छ, त्यो चितवनै पुगेको छैन, मोटर धेरै घुर्यो, ओहो पाहाडै पाहाड छ, त्यो विशाल छ भने किन जेनरल नलेजै छैन। यो सबै हाम्रा शिक्षक साथीहरूलाई मैले भन्न चाहेको कुरा, हाम्रा विद्यार्थीहरूको चेतनाको स्तरलाई अगाडि बढाउनमा हामी शिक्षकहरू र स्कुलहरूले जिम्मेवार छन्। त्यो त जीवनभरको निम्ति त्यो ठुलो खुराक हुन्छ, त्यसमा हामी साथीहरूले ध्यान दियौँ भन्ने लाग्छ है। अब अहिले हामीले हिजो पनि जुलुस भयो काठमाडौँमा यो भेनेजुएलाको विषयमा, त्यो किन गर्न नपाइने त हो भने दुईवटा कुरा। नेपाल पनि सार्वभौम देश हो, उनीहरूको पनि सार्वभौम देश हो। सार्वभौम देश भनेको, सार्वभौमिकता भनेको के हो भने भित्री वा बाहिरी कुनै पनि शक्तिले या कुनै पनि शक्तिको अगाडि झुक्नु नपरेको होस् भन्छ, त्यही सिद्धान्त हो। सरकार छ तर अरूले भने जस्तै हाम्रै देशमा पनि अरू कुनै जातिले कुनै पक्षले भनेको मान्नै पर्छ सरकारले भनेपछि त्यो सार्वभौम हुँदैन। हाम्रो कुनै अरू छिमेकी देशले अरू देशले हामीले भने जस्तो गर्नु, उसको अगाडि हामीले झुक्नु पर्यो भने हामी सार्वभौम हुँदैन। स्वतन्त्र हुनुपर्छ। हाम्रो देश त हामी स्वतन्त्र छौँ भनेर हामीले भन्थ्यौँ। युगान्डा भनेको अफ्रिकाको एउटा देशको एकजना विद्यार्थीसँग म विद्यार्थी हुँदाखेरि झगडा भयो, तिमीहरू त उपनिवेश देशमा छौ है भनेपछि तिम्रो देश पनि उपनिवेशै हो भने, ए कहाँको हो, हाम्रो देश त स्वतन्त्र, कुनै देशले हामीलाई राज्य गरेकै छैन भनेपछि त्यो हाँस्यो। ऊ रिसाउँदैन, मैले गाली गरेँ उसलाई, ए तिमीहरू उपनिवेशमा बसेको, अङ्ग्रेजहरूको उपनिवेशमा, अब हामीलाई पनि उपनिवेश भन्थ्यो त्यो।
उनी झगडा भएपछि ऊ रिसाएन, रिसाएन भने एकजना इन्डोनेसियाको नेता थियो, मजदुर नेता, उहाँसँग हामी गएर सोध्यौँ, ल हाम्रो दुईजनाको झगडा भयो, को ठिक भने उही ठिक हो भने। जहिलेसम्म आर्थिक रूपले स्वतन्त्र हुँदैन त्यो देश स्वतन्त्र हुँदैन भने। तिम्रो देश खुला सिमाना छ, सबै कुरो इन्डियाबाट जान्छ, तिमीहरूको प्रोडक्ट केही पनि छैन, अनि कसरी तिमीहरू स्वतन्त्र हुन सक्छौ? सामान बन्द गरिदियो भने खतम। पहिले पनि इन्डियाले दुई तिनचोटि हामीले त सामान बन्द गरिदियो। त्यसकारण हामीले आफ्नो खुट्टामा उभिनुपर्ने, स्वतन्त्र हुनुपर्ने, त्यो कुरा हामीले अहिलेदेखि नै हामीले विद्यार्थीहरूलाई भन्यौँ भने अनि मात्रै हामीले केही भन्न पाउनेछौँ। अब साम्राज्यवाद शब्दको प्रयोग भयो भने गाली गर्छौ तिमीहरू अरूलाई, साम्राज्यवादी, साम्राज्यवादी भनेको गाली होइन। यदि हाम्रो धेरै कुनै देशको धेरै ठुल्ठुलो विकास भयो भने, आर्थिक विकास भयो भने, नाफाको निम्ति त्यसले धेरै धेरै विकास गर्यो भने त्यो जति सामान उत्पादन हुन्छ त्यो सामान आफ्नो निम्ति होइन कि विदेशमा बेच्नको निम्ति ऊ उत्पादन गर्छ। त्यो विदेशमा सामान बेच्नु भनेको नाफा लिनु हो। अनि त्यस्तो देशहरूले त्यो देशको आफ्नो देशको सामान बेच्नलाई त्यो विदेशको पार्टीको नेताहरूलाई पार्टीलाई चन्दा दिन्छ, अनि उनीहरूको सरकार आएपछि उनीहरूले त्यो सामान खोलिदिन्छ। होइन भने त्यसले हमलै गर्छ, जसले अहिले ट्रम्पले गर्यो त्यो हमलै गर्छ त्यसले। दुई तिनवटा देशमा ल हाम्रो सामान किन त भनेर सिधै भनिरहेछ। झन् चाहिँ नाटो भनेको उनीहरूको सङ्गठनको देशहरू छ, 30वटा देशहरू छ, सबैलाई के भन्यो, कम्युनिस्टहरूसँग लड्नको निम्ति हामीले धेरै पैसा खर्च गऱ्यौँ, त्यसो भएको हुनाले अब तिमीहरूले पैसा तिर्नुपर्छ, तिमीहरूको रक्षा बजेटको 2 देखि 5% हामीले तिमीहरूले पैसा दिनुपर्छ भनेर अहिले भनिरहेछ, सब जिल्लो परिरहेछ। त्यसकारण यस्ता कुराहरू अब एमसिसीको बारेमा पनि यही कुरा छ। एमसिसीमा सबभन्दा पहिले सही गर्ने नेपालको एकजना राजदूत जो पहिले हाम्रो योजना आयोगको उपाध्यक्ष थिए, उसको बारेमा हामीले पनि धेरै पहिले पनि लेखेको, एक नम्बरको प्रधानमन्त्रीलाई पनि घुस खुवाउने, आफूले पनि घुस खाने, त्यस्तो मान्छे अमेरिकाको राजदूत भयो, उसले सही गरेको। अनि मन्त्रीले सही गर्यो। मन्त्रीजीसँग हाम्रो प्रेम सुवालजीले, सांसद साथीले, होइन मन्त्रीज्यू तपाईँले त्यो हेरेर सही गर्नुभयो होइन, किन सही गर्नुभयो त? प्रधानमन्त्रीले मलाई सही गरेर आउनुभयो भन्नुभयो न, मैले सही गरेँ। प्रधानमन्त्रीसँग, प्रधानमन्त्रीज्यू तपाईँले त्यो सबै हेर्नुभयो हो भने, सबैले हेरिसकेपछि मैले किन हेर्नुपर्छ, पास। अब उनीहरूले के के गर्छ भोलि हामीलाई थाहा छैन। त्यो कानुनमा के छ भने उनीहरूले त्यो लेखेकोमा यदि अमेरिका र नेपालको बिचमा झगडा भयो भने त्यो मामलामा अमेरिकाकै ऐन लागू हुन्छ भन्ने छ। कुनै कम्पनीलाई हामीले नालिस राख्नु पर्यो भने अमेरिकामा गएर नालिस राख्नुपर्ने, एकचोटि जाँदाखेरि लाखौँ लाख रुपियाँ खर्च हुने, अनि हाम्रो दुर्दशा के होला त्यस बेला। यी सबै कुराहरूलाई हामीले ध्यान दिएर हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई स्कुलले अथवा हामी अभिभावकहरूले नै हाम्रो विद्यार्थी आफ्नो छोराछोरीलाई राम्रोसँग हेर बाबु, देश सबभन्दा पहिलो हो, त्यसमा हामी ध्यान दिन सकेनौँ भने हामीले नोक्सान हुन्छ भनेर हामीले बच्चैदेखि हामीले भन्यौँ भने कमसेकम हाम्रो छोराछोरीहरू सबै अमेरिका जाने अनि आमा बाबु बित्ने बेलामा दागबत्ती गर्ने मान्छे पनि हामी पाउँदैनौँ, त्यो स्थिति नआओस् भनेर हामी यो कुरो यहाँ भन्यौँ। स्कुलले र हाम्रो अभिभावक साथीहरूले यसमा ध्यान दिनुहोला भन्ने अनुरोध गर्दै म सानो कुरो यहीँ टुङ्ग्याउँछु। धन्यवाद।